नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय नेपालीहरूलाई मनपर्ने खेलको बारेमा प्रश्न सोध्ने हो भने धेरैको जवाफ आउँछ क्रिकेट। कारण हो नेपालले क्रिकेटमा पाउँदै गएको अन्तर्राष्ट्रिय स्तरको सफलता। एकपछि अर्को गर्दै नेपाली क्रिकेटले विभिन्न सफलता चुमिरहँदा केही वर्ष अघिसम्म क्रिकेट नबुझ्ने र त्यसलाई मन नपराउनेहरू पनि आजको दिनसम्म आइपुग्दा खाँटी समर्थक बनेका छन्। साँच्चै नेपाली खेल क्षेत्रमा क्रिकेट सबैभन्दा प्रिय खेल बनेको छ। यद्यपि कुनै पनि कुरामा सफलता प्राप्त गर्न जति कठिन हुन्छ त्योभन्दा बढी कठिन उक्त सफलतालाई जोगाइराख्न हुन्छ। विगतमा पाएको टी-२० राष्ट्रको मान्यता कुनै खेल नै नखेली खोसिएको उदाहरण हाम्रै सामु छ। खेलाडी र प्रशिक्षकको मेहनतले प्राप्त भएको उपलब्धि नजोगिनुमा क्यान भत्ताभुङ्ग पार्न भूमिका खेल्ने व्यक्तिहरू र सरकार जिम्मेवार छ। काम भन्दा कुरा धेरै गर्ने प्रवृत्तिले नेपाली क्रिकेटको पुर्वाधार विकासले खासै गति लिन नसकेको हो। यसै परिप्रेक्ष्यमा नेपालले भर्खरै पाएको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पनि 4 वर्षपछि के होला भन्ने चिन्ता र चासो बढ्दै गएको छ।
नेपाली क्रिकेट एकपछि अर्को अन्तर्राष्ट्रिय स्तरको सफलता हासिल गरेर अघि बढिरहेको छ। नेपाली खेलाडीहरूले यसपटक मात्र होइन, पटक पटक क्रिकेट मार्फत नेपालीहरूलाई खुसी दिएका छन्, उत्सवको अवसर जुटाइदिएका छन् अनि क्रिकेट मार्फत विश्वमा नेपाललाई चिनाइरहेका छन्। तर सरकार र आफूलाई क्रिकेटका हिमायती भन्नेहरूले न यो उत्सवमा सहभागिता जनाउन सकेका छन्, न नेपाली क्रिकेटले पाएको उपलब्धिको जश्नै लिन पाएका छन्। किनभने उनीहरूलाई नेपाली क्रिकेटको विकास र यसले हासिल गर्ने उपलब्धि भन्दा पनि सङ्घ सङ्गठनमा कुर्सी पाउनका लागि भइरहेको राजनीति नै प्यारो छ। लामो समयदेखि नेपाली क्रिकेटको आधिकारिक निकाय आन्तरिक द्वन्द्वको शिकार भइरहेको छ। अहिले नेपाल क्रिकेट सङ्घ क्यानको अस्तित्व नै छैन। आइसिसीको प्रतिनिधिको मातहतमा नेपाली क्रिकेट चलिरहेको छ। खेलाडी छनौटदेखि नेपाली क्रिकेटको आन्तरिक व्यवस्थापन यतिखेर आइसिसीकै निगरानीमा छ। यद्यपि आफ्नो निर्णयबाट आइसिसी भने सन्तुष्ट देखिएको छ। भर्खरै मात्र नेपाली क्रिकेटले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानलाई निलम्बन गरे पनि नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन दिने निर्णय सही साबित भएको प्रतिक्रिया दिएको छ। उसले नेपालले हालै पाएको सफलताको सम्पूर्ण श्रेय नेपाली खेलाडी र कोचहरूलाई दिएको हो। यता आन्तरिक विवादका कारण निलम्बनमा परेको क्यानको भविष्य के हुने भन्ने अन्यल भने कायमै छ। वैशाखमा क्यानको साधारण सभा गर्ने तयारी भए पनि तोकिएकै मितिमा यो सम्पन्न हुने या नहुने अन्यल छ। कुनै पनि कुरामा सफलता प्राप्त गर्नु जति कठिन हुन्छ, त्योभन्दा बढी कठिन उक्त सफलतालाई जोगाइराख्न हुन्छ। विगतमा पाएको टी-२० राष्ट्रको मान्यता कुनै खेल नखेली खोसिएको उदाहरण हाम्रै सामु छ। खेलाडी र प्रशिक्षकको मेहनतले प्राप्त भएको उपलब्धि नजोगिनुमा क्यान भत्ताभुङ्ग पार्न भूमिका खेल्ने व्यक्ति र सरकार जिम्मेवार छ। कामभन्दा कुरा धेरै गर्ने प्रवृत्तिले नेपाली क्रिकेटको पुर्वाधार विकासले खासै गति लिन नसकेको हो। अब नेपाली क्रिकेटको विकासका लागि आइसिसीले दिएको मार्गदर्शन अनुसार अघि बढ्नुपर्ने र विधान पास गरेर क्रिकेट सङ्घको निलम्बन फुकुवा गर्नुपर्ने नेपाली राष्ट्रिय टिमका कप्तान पारस खड्काको भनाइ छ।
मलाई लाग्छ क्रिकेटले एउटा नयाँ रूप लिन्छ कि भन्ने एउटा सोच र एउटा प्लेटफर्ममा हामी आएको छौँ जस्तो हामीलाई फिल हुन्छ। यो सबैभन्दा राम्रो अपर्च्युनिटी छ हाम्रो लागि। र अहिलेको हाम्रो जति पनि पदाधिकारी, क्रिकेटसँग सम्बन्धित व्यक्तिहरू, नेपाल सरकारलाई सबैजना मिलेर यदि अगाडि बढ्ने हो भने मलाई लाग्छ अब आउने 4 वर्ष या 8 वर्ष या 10-12 वर्षमा चाहिँ डेफिनेटली नेपाल एउटा टेस्ट राष्ट्र हुनसक्छ। तर सबभन्दा पहिला चाहिँ हामीले अहिले गर्नुपर्ने भनेको हाम्रो नेपाल क्रिकेट सङ्घको जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ कसरी भनौँ न हामीले एउटा संस्थागत रूपमा एउटा स्टेबिलिटी ल्याउने र स्टेबिलिटी ल्याउनको लागि चाहिँ अब चाहिँ हामीलाई जिम्मेवार व्यक्तिहरू चाहियो र त्यो जिम्मेवारी उठाउन चाहिँ हामी सबैले चाहिँ जसरी होस् विगतका भुलहरूलाई बिर्सेर चाहिँ अब नेपाल सरकारको थ्रु हुन्छ, हाम्रो क्याम्पको पदाधिकारी जो पनि हुन्छ उहाँहरूले चाहिँ आफ्नो अहमलाई, आफ्नो स्वार्थलाई बिर्सेर चाहिँ अब यदि नेपाल क्रिकेटलाई अगाडि बढाउने हो भने चाहिँ हामी सबैजना मिलेर नै अगाडि बढ्नुपर्छ।
क्रिकेट सङ्घभित्रको विवाद यथास्थितिमा रहिरहे अहिलेसम्म खेलाडीको बलबुतामा अगाडि बढिरहेको क्रिकेटको भविष्य अनिश्चित हुने पूर्व कप्तानहरूको धारणा छ।
कि गभर्निङ बडी चाँडैभन्दा चाँडै ल्याउँ र त्यो गभर्निङ बडी यदि हामीसँग छैन भने हाम्रो यो अपर्च्युनिटीलाई हामीले युटिलाइज गर्न सक्दैनौँ। हाम्रो उद्देश्य के हो भने एज अ फर्मर क्याप्टेन हामी किन यहाँ के भन्न चाहन्छौँ भने अब यो गभर्निङ बडीलाई विदाउट एनी डिले भनौँ न एउटा सेन्स अफ अर्जेन्सी हामीले बुझेर यो गभर्निङ बडीलाई एस्ट्याब्लिस गरेनौँ भने चाहिँ नि हाम्रो यो ओडिआई स्ट्याटसको कुनै पनि अर्थ रहँदैन।
अचम्मको कुरा के भने खेल खेलाडीले खेलिरहेको छ, खेलमा सफलता प्राप्त गरिरहेको छ, सङ्गठन नै छैन। यस्तो अवस्थामा हाम्रो क्रिकेट छ। यो 4 वर्षको अवधि हामीले विगत पनि हेरेका छौँ कि रमाउँदैमा सिद्धिन्छ। यो हाम्रो ऐतिहासिक घटनाक्रमले पनि परिघटनाहरूले पनि देखाएको छ। हामीले कोही चिज उपलब्धि पाउँछौँ, रमाउँदै जान्छौँ, त्यसमा चाहिँ सिद्धिन्छ, कहिले सिद्धियो थाहा हुन्न। तर त्यो रमाउनुभन्दा पनि अब सङ्घर्षको इतिहास हुन्छ, त्यो सङ्घर्ष अरू झन् गर्नु पर्यो।
यदि नेपाली क्रिकेटलाई माथि उठाउन क्यानमा पूर्व खेलाडीको आवश्यकता महसुस गरिन्छ भने त्यसका लागि पनि उनीहरू तयार छन्। पूर्व कप्तान विनोद दासले पूर्व खेलाडीहरू त्यो भूमिकाका लागि सक्षम रहेको दावी गरे।
यदि तपाईँहरू एउटा भ्रम पनि होला नेपालमा कि लिड गर्ने मान्छे छैन, तपाईँ यही फ्लोरमा हेर्नुहोस्, यदि कोही मान्छेले अर्बौँ रुपियाँको ब्याङ्कको पुँजी यदि हेरविचार गरिरहेछ र सही तरिकाले सञ्चालन गर्दैछ र अर्बौँ रुपियाँको प्रोजेक्ट यदि सही तरिकाले ह्यान्डल गर्दैछ भने क्रिकेटलाई ह्यान्डल गर्न नसक्ला भन्ने कुरा चाहिँ I don't agree to that. तपाईँ यही फ्लोरमा हेर्न सक्नुहुन्छ, मनिष दाई, पवन दाई, राजु दाई आफ्नो आफ्नो चितवनमा बसेर यदि त्यहाँबाट सन्दीप लामिछानेलाई यहाँसम्म पुर्याउनुहुन्छ, एलपी दाईले नेपालको वुमेन्स क्रिकेटमा त्यत्रो कन्ट्रिब्युट गर्नुभएको छ भने ती व्यक्तिहरूले नेपाल क्रिकेटको कुनै न कुनै लेभलमा सेवा पुर्याउन नसक्ला भन्ने कुरा चाहिँ बेइमानी होला उहाँहरूप्रति।
क्रिकेटका लागि सरकारले पूर्वाधार विकास गर्ने, घरेलु प्रतियोगिता बढाउँदै लैजाने, क्रिकेट प्रशिक्षण केन्द्रहरू खोल्ने, यसका लागि आवश्यक साधन स्रोतको व्यवस्था गर्ने, पर्याप्त बजेट उपलब्ध गराउने गर्नुपर्छ। हुन त पहिलेको तुलनामा नेपाली क्रिकेट टोलीले अन्तर्राष्ट्रिय खेल जित्न थालेपछि सरकारले खेलाडीको हौसला बढाउने कार्य नगरेको होइन, तर क्रिकेटलाई दीर्घकालीन रूपमा विकास गर्ने र अहिले प्राप्त उपलब्धिलाई जोगाउँदै यसको स्तर अझै उकास्नमा भने त्यो अपर्याप्त देखिएको छ। नेपालमा त्रिवीको मैदान बाहेक अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला नै छैनन्। काठमाडौँको मूलपानीमा 10 वर्ष अघिदेखि बन्दै गरेको क्रिकेट मैदानमध्ये एउटाको काम अन्तिम चरणमा पुगेको छ भने अर्को मैदानका लागि चाहिने जग्गाको मुआब्जा विवाद कायमै छ। यो विवाद समाधान हुन अझै करिब 1 महिना लाग्ने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। अन्य विभिन्न जिल्लामा पनि वर्षौंदेखि निर्माणाधीन रहेका क्रिकेट मैदानहरू यो या त्यो बहानामा अलपत्र रहेका छन्। व्यक्तिको पहलमा सञ्चालनमा रहेका न्यून घरेलु प्रतियोगिताले मात्रै क्रिकेट खेलाडीको उत्पादन र अभ्यास धानिरहेको छ। राम्रो खेलाडी बन्नका लागि अभ्यासका साथै धेरैभन्दा धेरै खेलहरू खेल्न पाउनुपर्छ, तर यहाँ न पूर्वाधार छ न सरकारको चासो नै। यद्यपि अहिले नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि भने नेपालमा क्रिकेट रङ्गशाला निर्माणको विषयले निकै चर्चा पाइरहेको छ। प्रधानमन्त्रीदेखि कलाकारसम्मले यसमा चासो देखाएका छन्। यो नेपाली क्रिकेटका लागि राम्रो पक्ष पनि हो, तर अब यसपटक सधैँ जस्तै कामभन्दा कुरा धेरै गर्ने प्रवृत्तिबाट माथि उठेर क्रिकेटका पूर्वाधार विकासमा लाग्नुपर्ने आवश्यकतामा खेलाडी र खेलप्रेमीले जोड दिएका छन्। यसका लागि क्रिकेटका सरोकारवाला निकायले योजनाबद्ध रूपमा आफ्ना कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। क्रिकेट विकासमा सहयोग गर्ने खालका स्कुल क्रिकेट, विश्वविद्यालय क्रिकेट, राष्ट्रिय क्रिकेट, फ्रेन्चाइज क्रिकेट जस्ता विभिन्न प्रतियोगिता आयोजना गर्नेतर्फ ध्यान दिन आवश्यक छ, जसले गर्दा नयाँ र राम्रा खेलाडीको उत्पादन र छनौटमा सहयोग पुर्याउँछ। क्रिकेट एकाडेमी खुल्दै जाने, अनुभवी खेलाडी तथा कोचले सिकाउँदै जाने र सरकारले पनि त्यही अनुसारको लगानी गर्ने हो भने क्रिकेटको भविष्य सुन्दर छ। नेपालमा घरेलु क्रिकेटको राम्रो जग बसाल्न सक्ने हो भने यसको अन्तर्राष्ट्रिय यात्रा पनि पक्कै सहज हुनेछ।
हो दर्शकवृन्द, नेपालमा घरेलु क्रिकेटको राम्रो जग बसाल्न सक्ने हो भने यसको अन्तर्राष्ट्रिय यात्रा पनि पक्कै सहज हुनेछ। तर यसका लागि सरकारले नै क्रिकेटलाई प्राथमिकतामा राखेर अगाडि बढ्न सक्नुपर्छ।
खेलाडी र प्रशिक्षकको मेहनत अनि समर्थकको मायाले मात्रै पाएको उपलब्धि जोगाइराख्न सरकारको योजना के छ त? देखाउँछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। नेपालले क्रिकेटमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेसँगै सरकारलाई यसको पूर्वाधार विकासका लागि चौतर्फी दबाव परेको छ। अनि युवा तथा खेलकुद मन्त्रालयले पनि अबका दिनमा क्रिकेटको पूर्वाधार विकासमा गम्भीरतापूर्वक काम गर्ने बताएको छ।
क्रिकेटप्रति समर्पित खेलाडी, प्रशिक्षक, पदाधिकारी एवं समर्थकहरू मात्र नभएर सम्पूर्ण नेपालीका लागि भर्खरै मात्र प्राप्त सफलता नेपाली क्रिकेट इतिहासमा महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको छ। यो क्रिकेट खेल इतिहासको कोसेढुङ्गा हो। एक दिवसीय मान्यता प्राप्त राष्ट्रको रूपमा नेपाललाई प्राप्त मान्यता राष्ट्रको गौरवको रूपमा रहेको छ। नेपाली खेलाडीहरूको उच्च मनोबल र प्रदर्शनको प्रतिफल हो यो। न कुनै उल्लेख्य भौतिक पूर्वाधार, न नियमित प्रशिक्षणको अवसर, न कुनै भौतिक सुख सुविधा, साथमा विभिन्न बाधा व्यवधान बीच प्राप्त सफलता अनमोल छ। सम्पूर्ण नेपाली हर्ष विभोर भएको यो क्षणमा सामाजिक सञ्जाल, पत्र पत्रिका, टेलिभिजन आदि देश विदेश जतासुकै नेपाली क्रिकेट टिमको सफलताको चर्चा अत्याधिक रूपमा भएको छ अनि चिन्ताको विषय बनेको छ विगतको उपलब्धि र उपलब्धि पश्चातको परिवेश। किनकि 20-20 खेल्ने मान्यता पाउँदाको खुसीको त्यो पल, तत्पश्चात नेपाली टिमले सो अवसरको उपभोग नै नगरी समय समाप्त हुन पुगेको समयावधि। यस्तोमा आम नेपालीको चाहना छ पाएको अवसरको सदुपयोग होस् र क्रिकेटले अझै फड्को मारोस्। क्रिकेटको आधिकारिक संस्था नेपाल क्रिकेट काउन्सिल अर्थात् क्यान, जसको महत्त्वपूर्ण भूमिका रहन्छ क्रिकेट खेलको विकासको लागि। यस्तोमा आफै विवादास्पद बन्न पुगेको यो संस्था जुन अन्तर्राष्ट्रिय क्रिकेट परिषद अर्थात् आइसिसी को निलम्बनमा परेको छ र विगत 2 वर्षदेखि निष्क्रिय अवस्थामा रहन पुगेको छ। यस्तोमा नेपालको क्रिकेटको भविष्य के अनि कस्तो हुने हो भन्ने अर्थमा हामीले क्यानसँग यस विषयमा जानकारी लिने प्रयास गर्यौं अनि सोध्यौं यो अवस्था कहिलेसम्म।
जसरी हुन्छ नेपालको क्रिकेटले एउटा निकास पाउनुपर्छ भनेरै आइसिसीले गठन गरेको एडभाइजरी ग्रुपमा इलेक्टेड कमिटीको पनि प्रतिनिधित्व गरिएको हो र त्यो अनुसार अब विधानलाई कसरी संशोधन गर्ने, कुन बुँदाहरूलाई कसरी संशोधन गरेर फेरि इलेक्सनमा जाने अथवा कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएर त्यही बमोजिम अब हामी अगाडि काम गरिरहेका छौँ। आगामी वैशाखको 6 र 7 गतेको लागि क्रिकेट सङ्घले एजिएम आह्वान गरी पनि सकेको छ, जुन एजिएममा एडभाइजरी ग्रुपमा छलफल भएका विषयहरू जुन छन् विधानको संशोधनको सन्दर्भमा त्यसलाई हामी पेश गर्छौँ। एजिएमले के भन्छ, के कस्तो कुराहरू ल्याउँछ त्यसलाई लिएर अनि हामी फेरि यो विवादलाई कसरी समाधान गर्ने भन्नेतर्फ हामी अगाडि बढ्छौँ र आशा छ जुनसम्ममा सायद यो नेपालको सस्पेन्सनको कुरा लिफ्ट हुने कुराहरू हुन्छ होला। हो, हामी विधानत नै चल्नुपर्छ, सिस्टमबाट गाइडेड हुनुपर्छ। सरकारले पनि जे जे मन लाग्यो त्यही त्यही गरेर हुँदैन, खेलकुद परिषदले पनि मन लाग्यो एडहक कमिटी बनाइदिएर हामी तँलाई मान्दैनौँ भनेर हुँदैन, अथवा क्रिकेट सङ्घले पनि सर्टन फलो गर्नुपर्ने कुराहरूलाई विधानत फलो गर्नै पर्छ, कोअर्डिनेसन गर्ने काम गर्नै पर्छ भन्ने यो सबै चिज चाहिँ सायद यो 1-1.5-2 वर्षको सायद अनुभवले सबैलाई सिकाएको हो भने इभन आइसिसीको हकमा पनि आइसिसीले पनि आफ्नो मात्रै कुरा गरेर हुँदैन, हाम्रो देशको ल छ, हाम्रो देशको विधान छ, क्रिकेट सङ्घको पनि आफ्नो विधान छ, त्यसले गाइड गरेको बाटोभन्दा बाहिर त हामी पनि जान सक्दैनौँ भन्ने चिज सायद आइसिसीले पनि रियलाइज गर्नुपर्ने अवस्थाहरू हो।
छिटै समस्या समाधान हुने भनिएको क्यानको समस्याको जडमा रहेको छ विधान। विधानका त्रुटि र आफू खुसी गरिने व्याख्याले नै क्यानको समस्या सिर्जना गरेको देखिन्छ। यस्तोमा साधारण सभाबाट अब छिट्टै समस्याको समाधान हुनेछ भनी लिइने आशा एकातिर सबैमा छ, तर वास्तविकता के त भन्ने सवाल महत्त्वपूर्ण हुन्छ। नेपालको खेल इतिहासको जेठो संस्था क्यानको विधान यति लामो समयसम्म पनि परिपक्व बन्न नसक्नु नेपाली क्रिकेटको निमित्त दुर्भाग्य नै हो। विधानमा जबसम्म खेल्ने स्थान रहन्छ, संस्था जहिलेसुकै समस्यामा पर्नु स्वाभाविक नै हुन जान्छ।
यो टालटुले किसिमको कुरो मात्रै नगरौँ, यो पटके किसिमको सल्युसनमा मात्रै नजाउँ। त्यसैले यसलाई एउटा विधि नै तय गरिदिउँ, विधानलाई नै स्ट्रङ बनाऊँ, जे जे कुराहरू निर्दिष्ट गर्नुपर्ने हो विधानले नै निर्दिष्ट गरिदिउँ र विधानले तोकिएको क्राइटेरिया सबैजनाले फलो गर्यो भने त भोलिका दिनमा यस्ता समस्याहरू नआउन् भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसैले हामी सुरुदेखि नै वैधानिक कुरा के हो त्यो अनुसार चलाउँ, न कि एउटा नेतृत्व आउने एउटा कुरा गर्ने, अर्को नेतृत्व आउने अर्को कुरा गर्ने नगरौँ भन्ने भएको हुँदा नै हामी आजसम्म त्यसैको लागि हामी सङ्घर्षरत रह्यौँ र अहिले त्यसैले पनि निकास निकाल्ने क्रममा पनि हामी आइसिसीसँग विधानबाट नै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा भएर विधानकै कुरा गरिरहेछौँ। विधानलाई इन्टरप्रिटेसन गर्ने आफ्ना आफ्नै किसिमका तरिकाहरू हुन गए। हामीले एक किसिमले विधानको इन्टरप्रिटेसन भन्यौँ, तत्कालीन सरकारले अर्को किसिमले विधानलाई इन्टरप्रिटेसन गर्यो। यो खेल्ने ठाउँहरू राख्नु भयो, क्लियर हुनु पर्यो। खेल्ने ठाउँहरूलाई सकेसम्म प्लग इन गरौँ, त्यसलाई बन्द गरिदिउँ र क्लियर गरौँ। र सरकारसँग समन्वय नगरी, स्पोर्ट्स काउन्सिलसँग समन्वय नगरी त कुनै पनि यो देशको कुनै पनि स्पोर्ट्स संस्था अगाडि जाने भन्ने त अवस्था रहन सक्दै सक्दैन।
यस्तोमा केवल आशा मात्र गर्न सकिन्छ कि तोकिएको समयमा क्यानको साधारण सभा हुनेछ। व्यक्तिगत स्वार्थबाट माथि उठेर समग्र क्रिकेटको विकासका लागि विवादरहित विधान अनि सबल, सक्षम र एकजुट नेतृत्वसहितको नेपाल क्रिकेट सङ्घ हुनेछ र नेपाली क्रिकेटको उत्थान हुनेछ। आइसिसीको निलम्बन शीघ्र फुकुवा हुनेछ। नेपाली क्रिकेटको विकासमा नेपाल क्रिकेट सङ्घ मात्रले पनि उत्थान गर्न सम्भव छैन। कुनै खेल जितेर राष्ट्रको मान सम्मान उच्चो गर्ने खेलाडीलाई खादा र माला अनि उधारो पुरस्कार र सम्मान नै अन्तिम जिम्मेवारी मान्ने हालसम्मको सरकारी रवैयाले कहाँ क्रिकेट खेल फस्टाउन सक्छ र? आवश्यक पूर्वाधार निर्माणमा त्यत्तिकै महत्त्वपूर्ण भूमिका सरकारको पनि हुन्छ। यस्तोमा हामीले क्रिकेट खेलसँग सम्बन्धित योजना परियोजना के कस्ता छन् र सरकारको सोच के कस्तो छ भन्ने आम जिज्ञासा बोकेर पुग्यौँ खेलकुदसँग सम्बन्धित युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यू कहाँ अनि सोध्यौँ वर्षौंदेखि निर्माण सुरु भएको मूलपानी क्रिकेट स्टेडियमको बारेमा।
एक दिवसीय मान्यता प्राप्त गरेर क्रिकेटले जुन सफलता हासिल गरेको छ, खेलाडीहरूले जुन अथक मेहनतका साथ यो सफलता हासिल गर्नुभएको छ, उहाँहरूलाई सम्मान पुर्याउने भनेको क्रिकेटमा देखिएका क्या समस्याहरू हल गर्ने, क्यानमा देखिएका समस्याहरू हल गर्ने, निर्माणाधीन रहेका भौतिक पूर्वाधारका जुन खेल मैदानहरू छन् यसलाई छिटोभन्दा छिटो सम्पन्न गरेर क्रिकेट खेलका लागि एउटा उचित भौतिक वातावरण तयार पार्न सक्यौँ, खेलाडीहरूमा एक खालको उत्साह चाहिँ एउटा आशा जागृत गर्न सक्यौँ भने त्यो अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर सफलता हासिल गरिरहेका खेलाडीहरूको साँचो सम्मान त्यति बेला पुग्छ।
एक दशक अघिदेखि निर्माण सुरु भएको भनिएको मूलपानीको क्रिकेट स्टेडियमको त अझै मुआब्जा विवाद सुल्झिन सकेको छैन भने देशभर आवश्यक रहेका खेल मैदानको भविष्य के हुने, कहिले हुने अनि कहिले खेलकुदको विकास हुने निकै चिन्ताको विषय हो खेल प्रेमीका लागि। आशा गरौँ भर्खरै सरकारमा नेतृत्व गरिरहेका मन्त्रीज्यूको पुरानै शैली र आश्वासनसहितको भनाई केवल आश्वासनको निरन्तरता नबनोस्।
आउने वर्ष त्यो फाप्लाको खेल मैदानका लागि पनि हामीले मन्त्रालयले प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नेछौँ। त्यस्तै गरी अब पोखरामा पनि पोखरा रङ्गशालामा क्रिकेट खेल मैदान निर्माणाधीन अवस्थामा छ, त्यसलाई पनि हामीले त्यत्तिकै प्राथमिकतामा राखेर समयमा काम सम्पन्न गर्ने हिसाबले नै हामी अगाडि बढाउनेछौँ। आधुनिक सेवा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको स्टेडियम देशकै राजधानी काठमाडौँमा निर्माण गर्ने, यसै गरी प्रदेश स्तरमा सातवटै प्रदेशमा आधुनिक सेवा सुविधा सम्पन्न प्रदेश स्तरका स्टेडियमहरू प्रत्येक प्रदेशमा निर्माण गर्ने गरी आउने बजेटमा त्यो व्यवस्था गर्ने गरी मन्त्रालयले हामीले त्यो गृह कार्य गरिरहेका छौँ।
वर्षातका बेला बग्ने खहरे जस्तै सफलता प्राप्त हुँदा उर्लने अनि बाँकी याम बगर बन्ने खोला जस्तै नबनोस् नेपाली क्रिकेट खेलको सफलता। विपरीत परिवेश र परिस्थितिमा प्राप्त एक दिवसीय मान्यता प्राप्त राष्ट्रको उपलब्धिमा हर्षित नेपाली मनमा पनि कता कता प्रश्न उब्जिन्छ कि सबै सुविधा पूर्वाधार पाएको भए त अहिलेसम्म नेपाल टेस्ट क्रिकेट खेल्ने मान्यता प्राप्त राष्ट्र नै बनिसक्थ्यो कि? नेपालीले पनि विश्वकप क्रिकेटमा आफ्नै चन्द्र सूर्य अङ्कित झन्डा फहराउँदै नेपालको सहभागितामै पो रमाउन पाउँथे कि?
हुन त पहिलेको तुलनामा नेपाली क्रिकेट टोलीले अन्तर्राष्ट्रिय खेल जित्न थालेपछि सरकारले खेलाडीको हौसला बढाउने कार्य नगरेको पनि होइन, तर क्रिकेटलाई दीर्घकालीन रूपमा विकास गर्न र अहिले प्राप्त उपलब्धिलाई जोगाउँदै यसको स्तर अझै उकास्न भने त्यो अपर्याप्त देखिएको छ। नेपालमा त्रिवीको मैदान बाहेक अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला नै छैनन्। विभिन्न जिल्लामा पनि वर्षौंदेखि निर्माणाधीन रहेका क्रिकेट मैदानहरू यो या त्यो बहानामा अलपत्र रहेका छन्। व्यक्तिको पहलमा सञ्चालनमा रहेका न्यून घरेलु प्रतियोगिताले मात्रै क्रिकेट खेलाडीको उत्पादन र अभ्यास धानिरहेको छ। यद्यपि नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि भने नेपालमा क्रिकेट रङ्गशाला निर्माणको विषयले निकै चर्चा पाइरहेको छ। प्रधानमन्त्रीदेखि कलाकारसम्मले यसमा चासो देखाएका छन्। तर अब यसपटक सधैँ जस्तै कामभन्दा कुरा धेरै गर्ने प्रवृत्तिबाट माथि उठेर क्रिकेटका पुर्वाधार विकासमा लाग्नु आवश्यक छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।